यो बाम्बुको नाम के हो तपाईहरुलाई थाहा छ भने कमेन्ट बक्समा लेखिदिनु होला। हामीसँग यस्तो प्रजातिको बाम्बु छ। यो बाम्बुको इम्पोर्टेन्स के हो, यो के काममा प्रयोग हुन्छ त्यो पनि भनिदिनु होला थाहा हुने श्रोता दर्शकवृन्दहरूले। अनि यो अलि हामीहरूका हुने बाम्बुभन्दा असामान्य खालको बाम्बु छ यो। ल हेर्नुहोस्, यसको प्लान्टेसन चाहिँ यहाँबाट आउँदो रहेछ, रुट निकालेको छ यहाँबाट। यसलाई यो हाँगा काटेर सार्यो भने पनि सर्छ। त्यही भएर यस्तो खालको प्रजातिको बाम्बुलाई जोगाइराख्न अति आवश्यक। ल हेर्नुहोस्, यो बाँस चाहिँ छुट्टै किसिमको बाँस छ। बाँस त बाँस नै हो, यसलाई के भन्छन् थाहा भएन। आहा, कति राम्रो। ल हेर्नु त, आहा, ल हेर्नुहोस्, यही होला लक्की बाम्बु भनेको। जस्तो छ त्यस्तै खिचेको छु मैले, बङ्ग्याएको होइन, यो आफै बाङ्गिएको हो। ओइ करेज छ कि क्या हो? कस्तो दामी छ यो बाँस। ल हेर्नु, यो सर्पको डर चाहिँ हुन्छ है यस्तोमा। आहा, यो पनि त्यही नै बाँस हो। ल हेर्नुहोस्, यति छोपिलो छ, सानो बन्च हुन्छ यसको। यो अग्लो हुने प्रजाति चाहिँ होइन रहेछ। ल हेर्नुहोस्, होचो तर ब्युटिफुल। बाँसघारी राम्रो छ।